कान्छी आफ्नो माइतबाट आज बिदा मागेर आफ्नो घरतर्फ जाँदैछिन् र आफ्नो देवर सन्तोष कान्छा घरमा लिएर आएपछि आफू पनि देवरसँगै जाने र छोरीलाई पनि लिएर जाने निर्णय गरेकी छिन्। आफ्नो जेठी छोरी अनुषा भने माइतमै छोड्ने निर्णय गरेकी छिन् र आखिर उसको पढाइ बिग्रिन्छ भनेर कान्छीले आफ्नो सानो छोरीलाई मात्रै च्यापेर घरतर्फ प्रस्थान गरिरहेकी हुन्छन् आफ्नो देवर बाबुसँग। र यता कान्छीको आमा र बुवा र दाजुभाइहरूले भने पठाउन मानिरहेको थिएन। अझै छोरी अनुषालाई समेत लान्छु भनेकी कान्छीले तर आफ्नो दाजु, बुवा, आमा र भाइको कुरालाई सुनेर बल्ल आफ्नो छोरीलाई माइतमै छोडेकी छिन् र उसको पढाइ बिग्रिन्छ भनेर भनिसकेपछि कान्छीले आफ्नो छोरीलाई मन मानी नमानिकन आफ्नो छोरीलाई माइतमै छोडेकी छिन्। आखिर कान्छीले किन यति साह्रो दुःख कष्टहरू भोगिरहेकी छिन् त? पहिला त अनुषाको बुवा बितेपछि सागरसँग बिहे गरिन्। सागर र कान्छीको सम्बन्ध भने यति राम्रो थियो, दुवैजना एक अर्काबीच माया धेरै राम्रो तरिकाले माया गरागर भएको थियो। तर आज यी दुईजनाको जोडीमाथि कस्तो दैव आइलाग्यो र सागरलाई आज कसले अपहरण गर्यो र या मारेको भन्ने कुनै पनि प्रमाणहरू अहिलेसम्म भेटिरहेको छैन। अब के सागर जिउँदो आउँछन् होला या लास मात्रै भेटिन्छ होला भन्ने कुनै पनि यकिन भएको छैन। आखिर कान्छीले आफ्नो माइती घर छोडेर आफ्नो घरमा फर्किँदैछिन्। आफ्नो घरमा पनि आफ्नो सासु आमाले पहिला पैसाको लोभ र लालचमा लागि आफ्नो बुहारीलाई बेच्न समेत योजना बनाएकी थिइन् र त्यो कुराहरू सबै आफ्नो देवर बाबु र श्रीमान सागरलाई पनि थाहा भइसकेको थियो। र त्यति हुँदाहुँदै पनि कान्छीको आमाले त्यो साउसँग अनेक पैसाको लोभ र लालचमा लागि आफ्नो छोरालाई समेत यस्तो अवस्थामा पुर्याएकी छिन्।
सोल्टिनी ज्यू